दीपावली सुमन,
ह्याप्पी दीपावली।
आज कसरी आज तिहार कस्तो मनायो, अहिले कस्तो फिल भएको छ बहिनीको घरमा यसरी आउँदा? एउटा संयोगवश भेट भएको बहिनी, त्यो पनि एउटा परिस्थितिमा आज दाई मानेर चाहिँ
एक्चुअली यो बहिनी साँच्चै बिरामी भएर निकै सिरियस अवस्थामा भेटिएको थियो। त्यसरी अब भाईटिका लगाउन पाइएला भन्ने त कल्पना पनि थिएन। यो भाग्य एउटा यो हाम्रो भाग्य पनि हो। त्यो हस्पिटलबाट सुरु भएको यात्रा हो। आज भाईटिका सहित बनाएर एउटा पारिवारिक माहौल र सम्बन्ध जोड्न पाइयो। सबैभन्दा खुसीको कुरो हिजो अरूभन्दा पनि प्रदेशमा रहेर पनि यो त्यो परिस्थितिबाट यो परिस्थितिमा आइपुगेर एउटा साइनो जोडिएर यहाँ बाँच्न पाउँदा पक्कै पनि एउटा सबैभन्दा खुसीको क्षण हो हाम्रो लागि र साह्रै खुसी लागेको छ। बहिनीहरूलाई सबैलाई तिहारको शुभकामना।
अवश्य पनि।
सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो, ओखरमा फोरिदिए बाधाहरू मैले, ओखरमा फोरिदिए बाधाहरू मैले। जता पनि पुग्दा झैँ घामभन्दा पहिले, ओ जता पनि पुग्दा झैँ घामभन्दा पहिले, निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो। चाह चाह पिङ होइन माया झुलेको छ, ओ चाह चाह पिङ होइन माया झुलेको छ, सयपत्रीसँगै मेरो खुसी फुलेको छ। अङ्ग अङ्ग पुजेकी छु तिमीलाई मैले, अङ्ग अङ्ग पुजेकी छु तिमीलाई मैले। जता पनि पुग्दा झैँ घामभन्दा पहिले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो। आँगनले भैलेनीको भाका पाएको छ, ओ आँगनले भैलेनी परदेशी फर्किआएको छ, माला भरि उनेकी छु आफ्नो खुसी मैले, ओ माला भरि उनेकी छु आफ्नो खुसी मैले। जता पनि पुग्दा झैँ घामभन्दा पहिले, ओ जता पनि पुग्दा झैँ घामभन्दा पहिले, धारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो, ओखरमा फोरिदिए बाधाहरू मैले।
निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो। चाह चाह पिङ होइन माया झुलेको छ, ओ चाह चाह पिङ होइन माया झुलेको छ, सयपत्रीसँगै मेरो खुसी फुलेको छ। अङ्ग अङ्ग पुजेकी छु तिमीलाई मैले, अङ्ग अङ्ग पुजेकी छु तिमीलाई मैले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो। आँगनले भैलेनीको भाका पाएको छ, आँगनले भैलेनी परदेशी फर्किआएको छ, माला भरी उनेकी छु आफ्नो खुसी मैले, ओ माला भरी उनेकी छु आफ्नो खुसी मैले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, ओ जता पनि पुग्दा झैँ घामभन्दा पहिले।
फिल भइरहेछ तिमीलाई? कस्तो फिल भइरहेछ?
एकदमै खुसी लागिरहेको छ। के अरे इजरायलमा आएर फर्स्टचोटि भाईटिका लगाएँ, जीवनकै फर्स्टचोटि, एकदमै रमाइलो लाग्यो।
रमाइलो रमाइलो भयो है। सुमन, तिमी केही भन्छौ बहिनीले यो भनेको उसमा?
सबैभन्दा ठुलो कुरो त जीवनमै पहिलोपटक यो जीवन पनि यति केही वर्ष त पार गरिसकेपछि बहिनीको हातबाट पहिलो दाई बनेर टिका लाउनु पाउनु भनेको त योभन्दा ठुलो खुसीको कुरो त अर्को हुनै सक्दैन। पहिलो पोइन्ट होइन। दोस्रो पोइन्ट अब यस्तो लाग्दैछ क्या, म सँगै थिएँ, सँगै जन्मेको रहेछु होइन, त्यही भएर त यो संयोग जुरो त मलाई। एक जस्तो गीता बहिनी हस्पिटलमा बिरामी हेर्न गएको बहिनी छक्क लाग्थ्यो त्यो बहिनीको स्थिति हेर्दाखेरि, आज भोलि जस्तो लाग्छ, तर आज जिन्दगीमा बहिनीकै हातमा फेरि टिको लाएर यसरी बस्न पाइयो, अर्को खुसीको कुरो।
धन्यवाद, यो साथ नछुटोस्।
यता पनि हुनुहुन्छ अर्को एकजना
बहिनी कस्तो भयो अहिले, अब कस्तो भइरहेछ अब एकदम?
नेपालमा उहाँ एउटै घरको मान्छे यहाँ आएर भेटभयो
एकदम रमाइलो भइरहेछ दाइ, धेरै खुसी छु।
है
हो।
धेरै वर्षपछि टिका
बहिनी
रमाइलो तिहार मनाइयो।
हजुर दादा,
दिनभरिको रुङ्गाई अहिले एकदम।
मलाई त झन् कस्तो खुसी लागेको छ।
रमाइलो वेदर भित्र बसी तिहार त साह्रै रमाइलो भयो।
धन्यवाद।
एकदमै रमाइलो आइरहेछ।
सुषमा बहिनी, सुमन, के अरे हेमा बहिनी, गीता बहिनी, रमाइलो गरेर हामी तिहार जुन मनायौँ एकदमै अविस्मरणीय। यो चाहिँ अब मनसपटलमा रहने भयो। यो इजरायलको 7 वर्षको तिहार एकदमै खुसी लागेको छ। आज नयाँ बहिनी एकजना हेमा बहिनी, अर्को गीता बहिनी, चेलीबेटीहरू, अब यो चाहिँ सधैँभरि रहिरहोस्। अब वर्षौँ पछि यस्तो संयोग मिलेन नि भने पनि मिलेका बेलामा चाहिँ यो संयोग हामी जुटाउने प्रयास गरौँ, यो जन्म जन्म रहिरहोस् भन्ने।